चितवन जिल्लाका इन्चार्ज, सङ्घर्ष समितिका संयोजक आदरणीय नेता, आजको यो कार्यक्रमका विशाल कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हाम्रो गौरवशाली पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री, कार्यक्रमका प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथिको रूपमा उपस्थित कदम एउटा प्रतिगमनकारी कदम चाल्यो। त्यो कदमपछि लगातार यो 2 महिना आज 12 गते फागुनको 12 गतेसम्म आइपुग्दाखेरि हामी 2 महिना 7 दिन निरन्तर हामी जनताको आन्दोलन र यो प्रतिगमनका विरुद्ध सडक सङ्घर्षमा थियौँ। आज 2 महिना 7 दिन पुग्दा नपुग्दै त्यो स्वेच्छाचारी दम्भी घमण्डी शासक हारेको छ, पराजित भएको छ। जनताको आन्दोलनले हामीले सफलता प्राप्त गरेका छौँ। यसर्थ सम्पूर्ण चितवनवासी जनसमुदायलाई म हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, यति बेला हिजो जो सर्वोच्च अदालतबाट जुन खालको फैसला भयो, त्यो फैसलाबाट सम्पूर्ण नेपाली जनताको जित भएको छ, सम्पूर्ण लोकतन्त्रवादीहरूको जित भएको छ, लोकतन्त्रको जित भएको छ, त्यसै गरी संविधानको जित भएको छ, नेपाली जनताको जित भएको छ। सम्पूर्णलाई म फेरि पनि बधाई भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यही मञ्चमा यही ठाउँमा एउटा कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आएर लगभग महिना दिन पनि पुगेको छैन, आएर उहाँले नेकपा कहाँ छ, यहाँ छ भनेर, खै तपाईँहरूका सांसद, खै तपाईँहरूको मेयर, भरतपुरको मेयर कहाँ गयो, पिकनिक गयो, पिकनिक खान गयो भनेर असाध्यै तुच्छ, असाध्यै एउटा क्षुद्र खालको टिका टिप्पणी देशको एउटा राष्ट्र प्रमुखबाट जुन अभिव्यक्ति महिना दिन पनि पुगेको छैन। म आज यही मञ्चबाट एउटा काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यति बेला उहाँले गर्नुभएको प्रश्नको जवाब दिनका लागि आम सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, चितवनवासी जनसमुदायहरूका अगाडि म अहिले खडा भइराखेको छु। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मेयर, भरतपुरको मेयर जनताको काममा, विकासको काममा एकछिन पनि फुर्सद छैन। पिकनिक म यहाँबाट भन्दैछु, पिकनिक आज भरतपुरमा मेयर भएर भरतपुर अथवा चितवन जिल्लामा कार्यक्षेत्र लिएर आउँदै गर्दाखेरि आजका मितिसम्म 4 वर्ष भइसकेको छ, कुनै एउटा पिकनिकमा गएको इतिहास छैन। यो पनि म यहाँ चाहिँ खुला चुनौती दिन चाहन्छु, त्यसको जवाब दिन चाहन्छु। पिकनिक जाने फुर्सद भरतपुरको मेयरलाई छैन। जनताको सेवा गर्न, समग्र भरतपुरको विकास र समृद्धि गर्न र जनतालाई अधिकार सम्पन्न गर्नका लागि दिन रात जनताको घर दैलोमा, जनताको काममा खटिराखेको छ, जुटिराखेको छ, म यो भन्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ ठुला ठुला पूर्वाधारका आयोजनाहरू, सिटी हल, 6 लेन लगायत हाम्रो भरतपुर महानगरपालिकामा थुप्रै महानगर गौरवका, राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढेका छन्। विकासका कामहरू हामी मरिको एउटा राष्ट्र प्रमुख यस्तो हुन्छ? म प्रश्न गर्न चाहन्छु, देशको राष्ट्र प्रमुख त सबैलाई समेटेर जाने, सबैको भावनाको प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने खालको हुनु पर्यो, तर कसैलाई मान्छे नगर्ने खालको एउटा स्वेच्छाचारी, एउटा निरङ्कुश शासक, जसको शासन हिजोको दिनदेखि शासन ढलिसकेको छ। यसकारण म खुसी पनि व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, पिलो नजिर एउटा त्यो खालको एउटा नजिर पनि बसालिदिनु भएको छ। भोलि यस्तो घटना दोहोरिने छैन भन्ने पनि हामीलाई विश्वास लागेको छ। यो पनि म दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीले लडेर सङ्घर्ष गरेर ल्याएको यत्रो ठुलो परिवर्तन, यो व्यवस्था, यो उपलब्धिको रक्षा हामीले गर्न सफल भएका छौँ। हाम्रो आन्दोलनको बलबाट हामी सफल भएका छौँ। थप अधिकारका लागि पनि अब हामी निरन्तर सङ्घर्षरत हुने जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले लडेर सङ्घर्षबाट जे अधिकारहरू हामीले सङ्घीय संसदमा 33%, प्रदेश संसदमा 33%, स्थानीय स्तरमा 40% महिला सहभागिता, त्यति मात्र होइन, प्रमुख र उपप्रमुख मध्ये एउटा अनिवार्य महिला लगायतका अधिकारहरू हामीले हासिल गरेका छौँ। जनसङ्ख्याको आधारमा हामी हाराहारी बराबरी अधिकार, पुरुष महिला बराबरी अधिकारको हाम्रो अभियान छ। त्यसका लागि पनि हामी थप सङ्घर्षरत हुन जरुरी छ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आफ्ना थप अधिकारका लागि सङ्घर्षमा जुटिरहनका लागि पनि म आग्रह गर्न चाहन्छु।